हामीसँग हुनुहुन्छ रूपन्देही उद्योग सङ्घका प्रमुख कार्यकारी अधिकृत तथा प्रदर्शनी प्रबन्धक यादव भण्डारी। सर, कार्यक्रममा यहाँलाई स्वागत।
धन्यवाद, नमस्कार।
यो रूपन्देही उद्योग सङ्घले आयोजना गर्दै आएको प्रदर्शनी 16औं संस्करणसम्म आइपुग्दासम्म यो पटकको प्रदर्शनीको मुख्य उद्देश्य के रह्यो?
धन्यवाद प्रश्नका लागि। खास गरी रूपन्देही उद्योग सङ्घ यो राष्ट्रिय औद्योगिक प्रदर्शनीको एउटा फाउन्डर संस्था हो। हामीले संस्थाले विक्रमसम्म 2045 सालमा काठमाडौँभन्दा बाहिर प्रथम पटक राष्ट्रिय औद्योगिक प्रदर्शनीको आयोजना गरेर इतिहास कायम गरेको संस्था हो र सोही मान्यतालाई हामीले कन्टिन्यू रूपमा यहाँसम्म ल्याइ पुर्याएका छौँ। र यस पटकको आयोजना पनि विशेष गरी नेपालमा रहेका स्वदेशी उत्पादनहरूको प्रवर्धन गर्ने, हामी नेपालमा के कस्ता वस्तुहरू उत्पादन गरिरहेका छौँ र कसरी बजारमा पुर्याउन सकिन्छ, उपभोक्ता र उत्पादक बीचको सोझो सम्पर्क तयार गर्ने र आफ्ना उत्पादन स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने नै हाम्रो यो राष्ट्रिय औद्योगिक प्रदर्शनीको आयोजनाको मुख्य उद्देश्य हो। र अन्य स्थानहरूमा भइरहेका मेला महोत्सवभन्दा हामी पृथक छौँ कि यो मानेमा कि हामीले स्वदेशी उत्पादनलाई मात्रै प्रवर्धन गर्ने उद्देश्य बोकेका छौँ।
गत वर्षका मेला अथवा प्रदर्शनी भन्दा यो वर्षको प्रदर्शनीमा के फरक पाउन सकिन्छ?
पक्कै पनि यहाँहरूले हेर्दै आउनुभएको छ, रूपन्देही उद्योग सङ्घका हरेक वर्षका हरेक पटकका आयोजनाहरू अन्य आयोजनाभन्दा पृथक छन्, किनकि हाम्रो उद्देश्य नै फरक छ। अरू आयोजनाहरू मेला महोत्सवको ढङ्गबाट सञ्चालन भइरहेका छन् भने हामीले मेला महोत्सव एउटा पाटो छ भने अर्को पाटो चाहिँ विशेष गरी प्रदर्शनलाई नै बढी प्राथमिकता दिन्छौँ। र यो पटकको यहाँहरूले स्टल निर्माणदेखि यसको व्यवस्थापकीय पक्षहरू र हामीसँग प्रदर्शनीमा आउने नेपालभरका उत्पादनहरू उद्योगहरूलाई हेर्नुभयो भने पक्कै पनि यहाँहरूले पृथक पाउनुहुनेछ र केही फरक पाउनुहुनेछ।
मेला तथा प्रदर्शनीमा युवा तथा स्टार्टअप उद्यमीहरूको लागि के कस्तो व्यवस्था गर्नुभएको छ?
पक्कै पनि हामीले बुटवलमा हुने रूपन्देही उद्योग सङ्घको आयोजनामा सञ्चालन भएका राष्ट्रिय औद्योगिक प्रदर्शनीहरूबाट सयौं युवा उद्यमीहरू आज एउटा सफल उद्यमीको रूपमा परिचित भइसक्नु भएको छ। बुटवलको क्षेत्र होस् या नेपालभरका अन्य जिल्लाहरूमा किन नहोस्, हामीले युवा नवप्रवर्तन खालका काम गर्ने युवाहरूलाई स्टल भाडामा हुन्छ या अन्य हामीले प्रमोसनल खालका कार्यक्रमहरूमा उहाँको सपोर्ट उहाँहरूलाई गर्ने या उहाँहरूलाई चिनाउनका लागि हामीले कसरी के सेवा दिन सकिन्छ, उहाँहरूको उत्पादनलाई बजारीकरण गर्न कसरी टेवा पुर्याउन सकिन्छ भन्ने खालको हामीले हरेक आयोजनामा यो चिन्तित हुँदै आएका छौँ। र यसपटक पनि युवा नवप्रवर्तक स्टार्टअप खालका युवाहरूलाई स्टलमा प्रमोट गर्ने, उहाँहरूलाई न्यून शुल्कमा स्टलको उपलब्ध गराउने, सँगसँगै प्रवर्धन खालका कार्यक्रमहरूमा उहाँहरूलाई सरिक बनाउने, उहाँका उत्पादनलाई हाम्रा उपभोक्ताहरूसँग सजिलै पुग्ने र भोलि बजारीकरण गर्न पनि टेवा पुग्ने खालले हामीले सेवा दिने सोच बनाएका छौँ। त्यही खालले युवाहरू पनि एउटा जोस जाँगरका साथ यस राष्ट्रिय औद्योगिक प्रदर्शनीमा सहभागिता र सक्रियता रहोस् भन्ने हाम्रो अपेक्षा छ।
प्रदर्शनी अवधिभरिमा कति दर्शकले अवलोकन गर्ने अनुमान राख्नुभएको छ?
हरेक आयोजनाहरूमा हाम्रा दर्शक महानुभावहरूको उपस्थिति वृद्धि हुने क्रम छ र गत 2079 सालमा रूपन्देही उद्योग सङ्घले आयोजना गरेको 15औं राष्ट्रिय औद्योगिक प्रदर्शनीमा करिब 7 लाख दर्शकले अवलोकन गरेको हामीसँग रेकर्ड छ। सो सँगसँगै अहिले करिब 9 देखि 10 लाख दर्शकहरू यस बुटोल मण्डपमा आउनुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ।
यो प्रदर्शनीबाट कति आर्थिक कारोबार हुने अनुमान गर्नुभएको छ?
कारोबार हामीले करिब 30 करोडको कारोबारको अनुमान गरिएको छ। कारोबारको हिसाबमा हाम्रो अरूको भन्दा कमै हुन्छ, किनकि हामीले स्वदेशी मात्रै उत्पादनहरू प्रदर्शन गर्छौँ। जस्तो अन्य आयोजनाहरूमा अटो पेभिलियनहरू हुन्छ, विदेशी गाडीहरू, महँगा गाडीहरूको पनि कारोबार भएको हिसाबले त्यहाँ कारोबार ठुलो हुनसक्छ। तर हाम्रो ससाना उद्योग, घरेलु मझौला, साना परम्परागत कृषिहरू सँगसँगै ठुला उद्योगहरूसम्म पनि सहभागिता रहन्छ। तर कारोबारका हिसाबमा हामीले कारोबार ठुलो भोल्युममा भन्दा पनि कसरी प्रमोट गर्न सकिन्छ, हाम्रा उत्पादनलाई कसरी देखाउन सकिन्छ भन्ने कुरामा विशेष ध्यान दिएका छौँ।
प्रदर्शनीको तयारी तथा व्यवस्थापनको बारे के कसरी तयारी गर्नु?
हाम्रो तयारी अहिले एकदमै द्रुत गतिमा अगाडि बढिरहेको छ। अहिलेसम्म करिब 20वटा उपसमिति निर्माण भइसकेको छ। हरेक उपसमितिहरू आफ्नो ढङ्गबाट आफ्ना तयारीहरूमा लागिरहनु भएको छ। सरसफाइका कामहरू, बुटोल मण्डपलाई सजाउने खालका कामहरू पनि हामीले तयारी गरिसकेका छौँ। प्रचार प्रसारको सुरुवात पनि भइसकेको छ। विभिन्न मिडियाका साथीहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। साथसाथै हामीले ब्रोसर पम्पलेटहरू निर्माण गरेर सरकारका निकायहरूमा, विभिन्न व्यावसायिक प्रतिष्ठानहरूमा पुर्याइसकेका छौँ। यहाँ अहिले स्टल दर्ताको लागि आउने उद्यमीहरूको यो जुन आउने क्रम पनि बाक्लिँदैछ र हामी यो तयारीलाई तीव्रताका साथ अगाडि बढाएका छौँ। सँगसँगै यहाँलाई म जानकारी गराउन चाहन्छु, अहिले हाम्रो स्टल निर्माण यो सामान्य कपडा र टेन्टबाट नगरेर हामीले अलिकति अन्तर्राष्ट्रिय स्तरकै स्टलहरू निर्माण गरौँ भनेर काठमाडौँदेखि इभेन्ट सल्युसन कम्पनीसँग हामीले सहकार्य गरेर यो अहिले बुटवलको यो काठमाडौँ बाहिरको सबैभन्दा ठुलो औद्योगिक प्रदर्शनी केन्द्र, अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी केन्द्रमा सोही खालको स्टल निर्माण गर्नुपर्छ भन्ने अभियानका साथ हामी लागि परेका छौँ।
हस्, समय दिनुभएकोमा धन्यवाद।
धन्यवाद। म यो मिडिया मार्फतै अनुरोध गर्न चाहन्छु बुटवलको सेरोफेरोसँगै नेपालभर रहनुभएका आदरणीय नेपाली जनसमुदाय, आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई यो हामीले गरेको मेहनत एकचोटि अवलोकन गरेर भोलिका दिनमा कसरी सुधार गर्न सकिन्छ भन्ने कुरामा सुझाव सल्लाह दिनुहुनेछ भन्ने अपेक्षा दिँदै म सबैलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
रूपन्देही उद्योग सङ्घका कार्यकारी प्रमुख तथा प्रदर्शनी।